उयो नै त रहेछ क्या।
यो बनाउन क्यामेराम्यान मान्छेलाई। Happy birthday.
Hello everyone, welcome back to my YouTube channel. Welcome छ हजुरहरूलाई मनिका 29 को ब्लगमा। आज चाहिँ मैले किन बिहान बिहानै ब्लग स्टार्ट गरेको हो भने साथीहरू, आज चाहिँ एकदम स्पेसल के भन्नु, अब जहिले आइरह त भने होइन, वर्षमा एकचोटि मेरो चाहिँ बर्थडे हो साथीहरू। अनि त्यही भएर मैले चाहिँ आज ब्लग स्टार्ट गरेको छु। आज इक्जाम हो कि त्यही पनि ब्लग बनाइरहेको छु। अब अलिअलि पढेर अहिले एकछिन चाहिँ थोरै थोरै क्लिप मात्रै हाल्नुपर्छ कि, अनि त्यही भएर मैले भिडियो बनाएको। मैले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेको कि हेर्ने तपाईँहरू पनि। ऊ त्यहाँनिर भर्खर घाम निस्किया छ, अनि मैले यतिखेर भ्लग बनाइरहेको छु साथीहरू। तल बनाउनु लागेको थियो, फेरि तल के अरे डिस्टर्ब हुन्छ नि त, त्यही भएर धुवा निस्किरहेको रहेछ। जाडोमा त अब धुवा निस्किहाल्छ नि होइन। अनि क्यामेरा चाहिँ कस्तो भइरहेछ कि आजकल अलिक मिलाउनु पर्ने हुन्छ। अन्त साथीहरू म चाहिँ एकछिनमा भेट्छु। गाइस म चाहिँ कलेज जानको लागि रेडी भइसक्यो। मैले चाहिँ बिहान भ्लग स्टार्ट गरेदेखि केही पनि बनाउनै पाएको थिएन कि, अनि खानासाना बनाउने काम थियो, खानाहरू बनायो, अनि अलिअलि पढ्नु पऱ्यो होइन। अनि पढेको थिएँ। अनि हाम्रो चाहिँ 1 बजीदेखि इक्जाम हो कि, 1 बजी होइन 12:30 बजीदेखि इक्जाम हो। अनि 12 बज्न लागिसक्यो। अब चाहिँ हामी रेडी हुँदैछौँ, जान लागेछौँ, 10 मिनटमा पुग्छ कि कलेज चाहिँ। अनि त्यही भएर कपाल चाहिँ कोर्न बाँकी छ, साथीलाई पर्खिरहेको छु। साथी आएपछि म चाहिँ कपाल सपाल कोर्छु, त्यहाँदेखि जान्छु साथीहरू। अनि आज चाहिँ हाम्रो के को इक्जाम हो भने इकोको हो कि, इकोनोमिक्सको, कमर्स लिएको हो नि त हामीले, त्यही भएर। अनि आज चाहिँ अलि सजिलो सजिलै तर गाह्रो गाह्रो पनि भनौँ होइन, अलि धेरै धेरै लेख्नुपर्छ नि त, त्यही भएर अनि टेन्सन भइरहेको छ सबैजनालाई। त्यही भएर हामी चाहिँ अब साथीहरू इक्जाम दिन जान लागेको छु। म चाहिँ त्यहाँनिर गएर इक्जाम सिक्जाम दिएर पनि पछि चाहिँ भेट्छु है तपाईँहरूसँग, किनकि त्यहाँनिर म मोबाइल अलि अलाउड छैन कि हाम्रो कलेजमा चाहिँ। अनि त्यही भएर चलाउनु पनि हुँदैन, उयो के अरे इक्जामहरू हुन्छ नि त, अरू बेला त चलाए चलाए इक्जाममा त चलाउनु हुँदैन नि त। त्यही भएर अब चाहिँ म त्यही साथीहरूलाई हल्का पार्टीहरू पनि दिनुपर्ने हुन्छ कि, उनीहरूको पनि खाछ नि त, त्यही भएर। अनि हो त्यही बेला भेट्छु है त साथीहरू, बाई बाई।
सो गाइस हामीहरू चाहिँ अहिले इक्जाम दिएर आइसक्यो। आज चाहिँ सबैजनाको इक्जाम राम्रो भयो अरे। कस्तो भयो इक्जाम भनिदिउ त साथीहरू, भन्न त। राम्रो भयो?
मेरो त खतरा भयो।
तेरो कस्तो भयो भन्न? तेरो इक्जाम कस्तो भयो?
राम्रै गयो होला।
राम्रो भयो। रितु तेरो कस्तो भयो?
राम्रो गयो हाम्रो के अरे
सन्डे तेरो कस्तो भयो? इक्जाम कस्तो भयो?
राम्रो एकदम।
हो, धरा कस्तो गयो?
ठिकै भनौँ।
ए हाम्रो पनि ठिकै ठिकै गयो गाइस।
राम्रो भन्दिनँ म।
हामी तिनजना चाहिँ सँगै परेछौँ, त्यही भएर। अनि अहिले चाहिँ मैले चाहिँ यिनीहरूलाई अलिअलि पार्टी दिनुपर्ने हुन्छ, हो त्यही पार्टी दिनको लागि जाँदैछौँ साथीहरू। यिनीहरूको हल्ला हल्ला भइरहेछ। अझ म त्यहाँ पार्टी दिने ठाउँमा गएर भेट्छु है। सो गाइस मेरो चाहिँ यहाँनिर केक पनि आइसक्यो। यहाँनिर हेर्नु केक पर्नु हुँदैन, यहाँनिर चाहिँ केक पनि छ। अब चाहिँ हामी के अरे सेलिब्रेसन गर्न लागेको छौँ साथीहरू। यस्तो बाल्ने पनि कार्यक्रम हुन्छ। अब बाल बाल यस्तो के अरे बर्थडे उयो गरेको चाहिँ अहिले उयो गरेको है।
एउटा निकाल निकाल, अनि सबैको
उयो नै त रहेछ क्या। केक पनि देखाएन उठेर। उयो भिडियो बनाइदियो हामी दुईजना। सो गाइस म चाहिँ केक काट्न लागेको छु। अघि चाहिँ भिडियो बनाउन बिर्सेछु, क्यामेराम्यान भिडियो बनाएर बिर्सेछ, त्यही भएर अहिले काट्न लागेको छु साथीहरू। यस्तो केक काट्दिउँ अब। ह्याप्पी बर्थडे भन्। अब यिनीहरूलाई दिएर भेट्छु है। यहाँ साथीहरूलाई खुवाउन जाँदैछु।
ल भन।
पहिला कसलाई खुवाउँ?
सुजिला खाने त्यहाँ नजिक छ।
नजिकको मान्छेलाई।
ल हेर नाटक।
सबै खुवाउनु, सबै
जान लु।
क्यामेराम्यान आइज। भयो, मलाई खुवाउनु पर्दैन।
केक त
सबै खाउ न हौ, किन मलाई खुवाउनु पर्दैन, थोरै मात्रै खुवाइदिए अरे। भयो, लानु।
Happy birthday.
त्यता देखाउनु न।
खाने कार्यक्रम भइरहेछ यहाँनिर।
फुल खाने त मलाई त मन पर्दैन।
खा खा। यो चाहिँ सुजिता तामाङ 190, झर्ना, सन्ध्या, अनि त्यसपछि ऋतु, अनि त्यहाँनिर रहेको छ। यहाँनिर चाहिँ अहिले म रहेको छ।
खाना
के हो यो, कस्तो राम्रो भइरहेछ यहाँनिर चाहिँ केकले दामी भइरहेछ। यहाँनिर चाहिँ हामीले चाहिँ कोक पनि ल्याइसक्यो, हेर्नु गाइस, यहाँनिर कोक रहेको छ।
खै काट्ने कुरा म त क्रिम बनाउनु सक्दैन।
अनि चाउमिन चाहिँ अर्डर दिएको छ, त्यो चाउमिन चाहिँ आउनेवाला छ अब एकछिनमा। अनि त्यसरी यिनीहरूलाई पार्टी खुवाएर पनि फेरि घरमा गएर फेरि मेरो बहिनीहरू, मित्रहरू, साथीहरू सबैलाई, फुपूहरू सबैलाई खुवाउनु पर्ने हुन्छ साथीहरू। पैसा चाहिँ छैन, त्यही पनि अलिअलि भए पनि सबैलाई यस्तो फर्मालिटी मात्रै के, त्यही भएर ओके साथीहरू।
खान्ती म काट्नु
अब हामी यो केक खान्छौँ है त। कस्तो छ केक?
यहाँ हामी सबैजना खन्चुवाहरू दामी छ।
केक कस्तो छ?
मलाई केक मन पर्यो।
ल ल साथीहरू, अब हामी खाएर भेट्छ है त। सो गाइस, हाम्रो चाहिँ यहाँनिर चाउमिन आइसक्यो। अब चाहिँ यहाँनिर हेर्नु है त गाइस, त्यहाँनिर पनि छ यिनीहरू सबैजनालाई। अनि यहाँनिर चाहिँ कोक हालिरहेको छ उनीहरूलाई चाहिँ।
ठुलो मान्छेलाई
अनि यहाँनिर चाहिँ यो कसको भाग हो? मेरो भाग हो। यहाँ चाहिँ मेरो भाग रहेको छ। यहाँनिर सबैजनाको छ है।
यो चाहिँ के हो?
खाऊ न त अब एक एक बाइट।
कस्तो छ तारिफ
अब चाहिँ के अरे हामी चाहिँ खानुपर्ने हुन्छ साथीहरू, कस्तो हुन्छ होइन, कस्तो उल्टा हात भयो के।
तिनीहरूलाई पास फेरि के गर्नु ढङ्ग छैन मेरो।
अब चाहिँ गाइस हामीहरू चाहिँ यो सबै खान्छ भाइ त। खान एक एक बाइट म देखाउँछु कि
यो नुन कम हुनेलाई ल, नुन र अमिलो अमिलो हल्का
हुन्छ। ल खा,
नखाने कि म
पर्छ।
खान छिटो, ल झरा खा।
झट्ट खाने दिनु, म पनि हाल्ने।
हटे मैले हाल्छु मलाई नदेखा।
ओइ ऋतु खा त एक बाइट, निरु खा त एक बाइट, ऋतु खाना एक बाइट। कितने कितने लोग है इस दुनिया में यार। कस्तो छ?
लागि ज्यान हाल्छु।
यसलाई मिठो लागेर गाइस अब हामीले पनि खाइसकेपछि नै थाहा हुन्छ कस्तो छ भनेर।
मैले प्रायः सन्देश लु न बेबी यहाँ एउटाको फेरि छुट्टै छ।
अनि अहिले फेरि त्यहाँनिर खाइरहेछ। झरा खान यार,
तर हाल्नु नहाल्नु
मलाई नदेखाइ म खाएको हेर्ने
सन्ध्या पनि खान यार। यिनीहरू त के खाँदैन जतिकै गर्छ यार।
सानो भयो मलाई
कस्तो छ?
झन् खाएर
बढ्न बोल।
अनेस्ट भन है।
हनेस्टली
अब चाहिँ हामी चाहिँ खान्छौँ है त गाइस। खाएको त के देखाउँ होइन, खाएको देखाउनु पर्छ त? पर्दैन होइन। खाएपछि अब खाएपछि भेट्छ है त।
फेरि
खाजा खाएर हामी चाहिँ अब त्यहाँनिर घर जान उत्यहाँनिर रे घर जान लागेको छौँ।
म मात्रै लिएर क्यालेन्डर तर हाम्रो जस्तो त कस्तो चलेन।
अनि के अरे
ए त्यो एउटा बच्चाहरूले ल्याएको थियो सानो क्यालेन्डर एउटा थियो।
आज चाहिँ बर्थडे पनि मनायो गाइस, साथीहरू मिलेर यस्तो बर्थडेहरू मनायो।
अब अकाउन्ट ठुलो ल्याएर झुम्का तिनीहरूलाई लास्टमा गरायो, तर मलाई
अनि अब चाहिँ यिनीहरूलाई पार्टी पनि खुवायो। अब गाउँमा
त्योहरूसँग छैन नि ठुलो क्यालेन्डर।
गएर पनि उनीहरूलाई पार्टी खुवाउनुपर्छ।
छैन
तनावै तनाव छ नि त। अनि त्यही भएर अब यहाँनिर चाहिँ एउटा डल्लो खालको खानेकुरा किन्न लागेको छ। मलाई आँखामा अघि स्प्रे पसेर कस्तो पिरो भइरहेको छ कि, धमिलो धमिलो भइरहेको छ झन्
मैले नखाने डल्लो म नखाने।
पेटमा स्प्रे गर्दैन होला।
अन्धो आँखा, झन् चस्मा लाउनु पर्ने आँखा झन् चाहिँ स्प्रे सिस्प्रे पसेर के के भइरहेको छ। यहाँ चाहिँ केक सेक लाएर कस्तो भइरहेछ। पसलमा आउन्न। यहाँनिर चाहिँ पसल चाहिँ यस्तो छ गाइस। उयो डल्लो खाने हामी चाहिँ उयो दिन्न 20को। यहाँ चाहिँ आन्टीले त्यहाँ दिँदै हुनुहुन्छ।
खतरा आइरहेछ होइन? आन्टी हुनुहुन्छ।
लिनु भयो। यहाँनिर चाहिँ हामीले यस्तो खानेकुरा बोक्नलाई बोकेर हिँड्यो। ल
म त नखाने।
छिटो टिपै, धेरै नाटक नदेखा, छिटो ल, छिटो
नखाने कि पेटमा अडेको। त्यसको भोलि बिहानसम्म भातै नखाने।
छिटो निरु, एउटा टिप, एउटा टिप छिटो।
नखाने म त प्लिज, म नखाने प्लिज।
अहिले भ्लाट्टै हानिदिन्छु मलाई फेरि यिनीहरूले नाटक गरेको देख्दा त यस्तो रिस उठ्छ।
भिडियोहरू बनायो भने नाटक गरेर त्यसले नाटकै बेसी गर्छ।
लान छिटो, नाटक नि ल।
म चाहिँ नखाने क्या साँच्चीकै।
छिटो टिपिहालेँ, धेरै नाटक नदेखा, छिटो
नखाने क्या
के फुर्ती पारेको भिडियो डाँडा गरेको लु तल्ला पनि
ए त फेरि
साँच्ची नखाने।
लु।
ल।
टिप्न त टिप बानरहरू
के यो जुसी कुन खाने, यो मोटो चाहिँ खानु।
जे नि गर्ने
पुसी हो कि पुसी हो जस्तो खाएको
यो एउटा चाहिँ बाढीचोटि खानुपर्छ हामी सबैले।
मलाई कस्तो हुन्छ कि त्यो त्यो दुईजना खाने र नाइ यो पनि खा।
आउ दे यो
खाए खा, धेरै नाटक नदेखा।
नाटक होइन कि साँच्ची मलाई
अरू दिन चाहिँ खान्थ्यो, आज चाहिँ क्यामेरा ठडाएर नाटक देखाएको।
सरी ल सरी ल, मैले अरू बेला पनि नखाने नै भन्थेँ, यिनीहरूको धेरै नाटक आयो। भिडियो बनायो भन्दैमा जे नि बोल्ने यार।
भिडियो बनायो भने आज
जे हो त्यो भयो।
जहिले पनि खाँदै खाँदैन भन्ने अहिले जहिले पनि
जबरजस्ती ल जबरजस्ती।
अब दुईजनाले जिते कि एकजनाले जिते त अनि।
हामीले डल्लो खाने ल भन्दाखेरि ओइ खम न खम कहाँ पुग्छु कहाँ पुग्छु भन्ने उनी हो।
ए भगवान, यस्तो विधि पनि थिएन भनेको थिएन मैले यार।
चटनी बिथा भनेको बिचरा खाएर उसले हेर ज्याउ यसै सुकेको हो त, केही नखाएर सुकेको।
अब चाहिँ गाइज हामी चाहिँ घर जान लागेको छौँ। अब यसको पनि ला त एउटा चाहिँ ब्याग तिनवटा
न गुलियो हो न के हो, पागल जस्तो बित्थम यो खायो।
नो
गुलियो छ र।
पहिला त कोही झप्प किरी हुन्थ्यो है,
पहिला पहिला कस्तो राम्रो हुन्थ्यो,
झप्प किरी हुन्थ्यो है।
अहिले सबै चिज बिग्न थालेपछि अलिक डुप्लिकेट डुप्लिकेट आउनु थाल्छ कि, अनि त्यही भएर साथीहरू आजको चाउमिन चाहिँ मलाई मन परेन।
त्यही पनि यो पसलमा होस् मलाई नभन्नु।
मैले उताबाट फाल्छ अहिले बित्थामा खर्च मात्रै।
चाउमिन मिठो थियो? चाउमिन मिठो लागेन
चाउमिन ठिकै थियो,
मलाई त, एउटा पनि मिठो लागेन।
सेम यस्तो बेस लागेन।
ठिकै थियो।
पछि चाहिँ नुन पनि लागेको थिएन कि, अनि पछि चाहिँ अनि अलिअलि त्यो नुनहरू लिएर आउनु भएछ, अनि त्यो हालेर चाहिँ अलिअलि स्वाद आएको जस्तो भयो। नुन नै नभएपछि त सबै खल्लो भएको जस्तो हुने कि साथीहरू।
यत्रो बेरदेखि
अनि गाइस मेरो चाहिँ आजको दिन चाहिँ यस्तै भयो, इक्जाम पनि दियो आयो, यस्तै भयो।
पुरै म नखाने कि ए
अब तिनीहरू चाहिँ त्यो चाहिँ उतापट्टि जान्छ, म र निल चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। ल जा जा, बाई बाई भनेर यहाँबाट बाई बाई टाटा।
भोलि पढेर आइस। म खाँदैन भनेको थियो।
भोलि पनि पढेर आउनुपर्ने हुन्छ।
यहाँ ल्याइदिन्छु भोलि खा।
हे भगवान्। ल तर मलाई दुई दुईवटा भयो हेर्नु ल।
कहाँ हाल्ने
कस्तो निल केही भन्न शब्द, आजको बर्थडे कस्तो भयो, इक्जाम कस्तो भयो भन।
म केही भन्दिनँ। के भन्नु त, राम्रो त हो नि,
अनि राम्रो भयो भन्नु।
एकदम राम्रो थियो।
अब चाहिँ गाइस हामी चाहिँ घरमा गएर भेट्छ है त, बाई बाई गर्दै। त्यो दिदी भेटिनु भयो भन्नु ल।
Happy birthday.
Happy birthday मेरो बहिनी,
अनि
तिमी आज रुँदै जन्मेको दिन हो। मैले तिमीलाई थाङ्नामा बेरेर तिम्रो मम्मीको काखमा राख्ने अनि तिम्रो मैले गु र मुख धुने दिन हो आजदेखि मेरो के अरे ड्युटी सुरु भएको दिन हो होइन।
ड्युटी सुरु भएको।
अनि अरू के भन्नु त कोही
शुभकामना दिनु।
जन्मदिनको धेरै धेरै शुभकामना।
अर्पणाको पालो आइज ल, अर्पणाको पालो यता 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 साइडमा आइज।
अनि के अरे
ल भन।
तिमी जन्मेको बेलामा
केही पनि बुझेन त्यही पनि नभन्नु, बुझेन त्यही पनि नभन्नु।
नभन्नु रे, त्यो पनि नभन्नु रे, मैले खतरा भन्नु थालेको थियो।
चिसार्ने हो तर मेरो जुठो
म खाँदिनँ पो खै त, किन ल्याएको यो फिर्ता?
अनि सकाएन त।
कस्तो अचम्म, ल्याउने हो त भन्नु।
सो गाइज अब एकछिनमा भेट्छु। मैले चाहिँ यहाँ हाम्रो गाउँको तरुनीहरूलाई यहाँनिर खाजा खान लिएर आएको छु, पार्टी खानलाई। Hello hello, thank you.
Happy birthday.
Hello hello गर, हेलो। ला के के ठाउँमा बसेको यिनीहरू यस्तो। अर्ना पनि हेलो गर्दै।
हेलो.
यहाँ चाहिँ पसलवाला अङ्कल हेलो
मेरो अनुहार नदेखा,
हात भाँचेको नाटक गरेको।
हेलो, हात भाँचेर यहाँ तनाव भइरहेछ।
मेरो अनुहार नदेखा न।
हेलो मुना, हेलो त गर, हेलो हेलो। हो यहाँनिर चाहिँ चरपटी बनाइरहेछ। किन के भयो भाइ, के हो त्यो? खानेकुरा किन्न लागेको छ, थाहा छैन। ओइ अनि गाइज हाम्रो यहाँनिर चरपटी बनिरहेको छ, अहिले हामी खाने बेलामा भेट्छ है त।
तिमीहरूलाई गिफ्ट चाहिँ के दिने त खै?
चरपटी चाहिँ यहाँनिर आइसक्यो, हेर्नु यहाँनिर चरपटी राम्रो देखिरहेछ। बेलुका भइसक्यो अनि त्यही भएर हो म चाहिँ धेरै खान्न, तर मेरो पेट टाइट भइरह।
साइलेन्टमा बस्छ
सो अब खाऊ साथीहरू, खाऊ, खाना जन्मेकोहरू हो, खाऊ।
मम्मीले मार्छ अहिले। हो र?
फेरि बनाइदिनु।
पिठो खाएको थाहै भएन मैले पिठो खाएको। अनि देखि बोलेको थिएन, अघि भर्खर बोलेको।
हो किन पिटेको मन छ
त्यस्तै हो कि कहिलेकाहीँ? त्यस्तै हो कहिलेकाहीँ।
सो यिनीहरू चाहिँ अब चाहिँ हाम्रो चिसो
मम्मीले बोलेको।
म चाहिँ सक्दैन है,
पनि आउन लागेछ है त। के के बोल्ने होला
म बसबाट बोल्दैन तिन चार
होइन नि त, साइलेन्ट हुन्छ नि त।
तिमीहरू एकचोटि बेसरी ह्याप्पी बर्थडे भनिदिनु।
बोलौँ भने अनि
Happy birthday to you,
आफूले ह्याप्पी बर्थडे भन्नु लागेको।
बाई ह्याप्पी बर्थडे भन्नु पनि कर गरी गरी छ यिनीहरूलाई। त्यो मान्छेले
के काटेको भयो ह्याप्पी बर्थडे टु you भन्नु।
यो केक नै त हो नि अनि यो।
काट्न तोलु
ल ह्याप्पी बर्थडे टु you. ल ल म आफै खाएँ।
मैले त काट्न लाएर केक काटिदिनु छ। मेरो बर्थडेमा चाहिँ लगाइदिएको
गयो तब चाहिँ हामी खाने हो नि त। ल यतिकै पर्छ।
होइन, कालो मान्छे त कालै हुन्छ।
हुन्छ त्यस्तै हो तर
ल तँलाई चाहिँ सिसाको परेछ त।
के खाएको बहिनी?
चरपटे
नाकको धुलो कत्रो देखेर
मोमो
ल यो सिसा
जुबान मुखमा पऱ्यो।
जसमिनको गर्छु म, अरूको झन्।
होइन मेरो नाक गरिहालेँ एउटाले घप्टो।
ए।
फेरि हेर्नु न, फेरि तिनचोटि आइसक्यो चरपटे। यसले बनाउने मान्छे चाहिँ यो हो, अघि चाहिँ यसले बनाएको थियो।
खाने मान्छे चाहिँ हामीहरू।
अनि खाने चाहिँ यिनीहरू दर्शक, यिनीहरू के अरे खाने खाना जन्मेकोहरू मात्रै हो यिनीहरू चाहिँ।
भन न, ए भन्न छिटो अघिको कहानी।
सो अब चाहिँ एकछिनमा भेट्छु।
भन्न कहानी।
सो गाइस, आजको मेरो भिडियो चाहिँ यस्तै रह्यो। मेरो चाहिँ यहाँनिर I love this flower, मेरो चाहिँ गिफ्ट हो बेस्ट फ्रेन्डबाट। यहाँनिर गिफ्ट दामी छ नि होइन। मलाई चाहिँ फ्लावरहरू एकदम मन पर्थ्यो, बुकेहरू। आज चाहिँ फर्स्ट टाइम पाएको मैले, एकदमै खुसी छु साथीहरू। म चाहिँ आज बर्थडेमा, अनि मैले चाहिँ सबै साथीहरूलाई पनि पार्टी दिइसक्यो। अनि के भन्नु अरू होइन, अब चाहिँ म भ्लगिङ गर्न जाँदैछु साथीहरू। मेरो चाहिँ बर्थडे चाहिँ यस्तै भयो। अब तपाईँहरू मन पराइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.